एउटा कुरा भन्छु कि म, एउटा कुरा होइन, यो टिकटकको इनबक्समा आएर तिम्रो फोन नम्बर देऊ न, तिमीले इमो चलाउँछ कि चलाउँदैन, इमो नम्बर देऊ न, वाट्सएप नम्बर पनि देऊ न, वाट्सएप चलाउँछ कि चलाउँदैन, अनि फेसबुक आइडी पनि के छ नाम भन न भनेर सोध्नुभन्दा तिमी के काम गर्छौ होइन, तिमीले कति दुःख पाइछौ, यसो अकाउन्ट खातामा पैसा पठाउँछु म, दिन्छु म, पैसा हालिदिन्छु म, तिमीलाई के के लाउन मन लाग्छ, के के खान मन लाग्छ भनेर सोध्ने कोही हुनुहुन्छ भने भन्नुहोस् है।
आउनै पर्छ। त्यो आफ्नै प्यासेन्जर पे गरिदिनु है
काम नपाए जस्तै इमो नम्बर, फेसबुक आईडी मात्रै नमाग्नुहोस्।
बहिनी एउटा अनि मल्टी फेरि पूजा म्यामको हो त्यो पनि।
अनि कतिलाई के को रन्को, घर जहिले खानाको रन्को भने जस्तो।
पढाइ छ कि अस्ति भर्खर नयाँ आएको छ नि लाइट
अझ सोल्टिनी अरे, सोल्टिनी रे के, सोल्टिनी तिम्रो नम्बर देऊ न,
भर्खर एक पिस छुट्याइदिनु, मात्रै राखिदिनु ल।
कान्छी रे अझ। म त सम्झी सम्झी शर्म हाँसो लाग्छ कि, शर्माएर हाँसो लाग्छ। यस्ता पनि हुन्छन् कि मान्छेहरू,
पठाइदिनु पठाउन ल।
कति कति मान्छेहरू हुनुहुन्छ।
अहिले ओके चाहिँ अहिले नै गरिदिनु।
आफूलाई कति दुःख रात दिन काम गर्नुपर्छ, एकास खानको लागि बाँच्नको लागि दुःख गर्नुपर्छ, त्यो बुझ्नु होइन। यसो कामको थकान मेटौँ, टिकटक हेरौँ, लाइभ बसौँ, साथीहरूसँग रमाइलो गफगाफ गरौँ, गेम खेलौँ भनेर आयो, खालि के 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 भनेर बोलाउने कि, यस्ता हुन्छन् मान्छे। सम्झिनु भयो? बरु यसो सहयोग गर्न चाहनुहुन्छ भने अकाउन्ट नम्बर छ तिम्रो, अकाउन्ट नम्बर देऊ न, म पैसा हालिदिन्छु। तिज पनि नजिकै छ, दसैँ पनि नजिकै छ, ठुला ठुला चाडपर्वहरू आउँदैछन्, खर्च पनि हुन्छ है, सम्झिनु होला। बुझ्नुभयो नि?